यस कार्यक्रमका साथमा
IME गरौँ।
एडभान्स मनी ट्रान्सफर प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Sky Overseas प्राली, महाराजगञ्ज, काठमाडौँ।
दर्शकवृन्द नमस्ते। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता यसै समय प्रसारण हुँदै आइरहेको छ। आज पनि हामीले रोजगारका विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, कार्यक्रम सुरुवात गरौँ सातामा भएका यी गतिविधिहरूबाट।
गत पौष 4 देखि 11 सम्म चलेको आठौं राष्ट्रिय औद्योगिक प्रदर्शनी 2068 भव्य रूपमा सम्पन्न भएको छ। नेपाली ब्रान्डको प्रयोग गरौँ, स्वदेशी उत्पादनमा जोड दियौँ भन्दै सम्पन्न भएको मेलामा छालाजन्य उत्पादन, जुत्ता, चप्पल, ज्याकेट, ब्याग, पर्स लगायतका सामग्रीहरू प्रदर्शनमा राखिएको थियो। काठमाडौँको राष्ट्रिय सभागृह परिसरमा सम्पन्न भएको सो औद्योगिक प्रदर्शनीमा अवलोकनकर्ताहरूबाट निकै राम्रो रेस्पोन्स पाएको र बिक्री वितरण पनि सोचेभन्दा राम्रो भएको नेपाल लेदर क्राफ्टका सञ्चालक अनिल शाहले बताए।
सुरुदेखि अहिलेसम्मको रिस्पोन्स होइन, सबैले यहाँको प्रोडक्टलाई एप्रिसिएट गरेको छ, राम्रो प्रोडक्ट हो भनेर, राम्रो क्वालिटी छ होइन। अहिलेसम्म राम्रै रिस्पोन्स आइरहेको छ। नेपालमा पनि यस्तो सामान बन्दो रहेछ, हामीलाई थाहा थिएन भनेर धेरैले भन्यो कि हामीले फर्स्ट टाइम यो यसमा प्रदर्शनमा भाग लिएको होइन, यो एक्सपोमा त राम्रो रिस्पोन्स भयो।
प्रदर्शनी सोचेभन्दा उत्साहजनक भएको र यो अवधिमा 1 लाखभन्दा बढी अवलोकनकर्ताले प्रदर्शनी अवलोकन गरेको स्काई ब्रान्डका सञ्चालक तथा कार्यक्रम संयोजक मनोज कुमार श्रेष्ठले बताए। उनले प्रदर्शनीमा 1 करोड 20 लाख बराबरको कारोबार भएको समेत जानकारी दिए।
हामीले जुन उद्देश्यका साथ यो आठौँ औद्योगिक प्रदर्शनी सुरुवात गरेका थियौँ, जस्तो 1 लाख अवलोकनकर्ताहरूलाई भिजिट गराउने र 1 करोडभन्दा करिब 1 करोडको हाराहारीमा चाहिँ हामीले व्यापार गर्ने लक्ष्य लिएर चाहिँ यो सुरुवात गरेको मेलामा हामीले सोचेको भन्दा बढी अवलोकनकर्ताहरू चाहिँ आउनुभयो र हामीले सोचेको भन्दा पनि बढी हामीले चाहिँ कारोबार गऱ्यौँ। झन्डै 1,10,000 अवलोकनकर्ताहरूले चाहिँ यो 7 दिनमा अवलोकन गर्नुभयो भने 1 करोड 20 लाख बराबरको चाहिँ हामीले आर्थिक कारोबार गऱ्यौँ।
छालाजन्य सामग्रीमा नेपाली बजारमा झन्डै 40% भन्दा बढी हिस्सा ओगटेको नेपाली उत्पादनलाई ग्राहकले निकै मन पराएको बताउँदै अब छालाजन्य सामग्रीमा आत्मनिर्भर हुन सक्नुपर्ने व्यवसायीहरूको धारणा छ। नेपाली सामग्री गुणस्तरीय र सस्तो मूल्यमा उपलब्ध हुनुका अलावा विदेशी सामग्रीहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने भइसकेको हुँदा स्वदेशी सामग्री उपयोगमा जोड दिन नेपाल लेदर क्राफ्टका सञ्चालक शाह सबैलाई अनुरोध गर्छन्।
नेपाली प्रोडक्ट युज गर्नुहोस् भन्छु म, किनभने हाम्रो क्वालिटी पनि क्वालिटी प्रोडक्ट छ, क्वालिटी वाइज पनि राम्रो छ, अनि गुणस्तरीय छ होइन, प्राइस वाइज पनि हामी सस्तो दिइरहेछौँ होइन। त्यसले गर्दा नेपाली प्रोडक्ट युज गर्नुमा पनि राम्रो हुन्छ। जसमा ladies bag, ladies purse, wallet, men's wallet भयो होइन, ज्याकेट्सहरू भयो, लेडिज जेन्ट्स ज्याकेटहरू, त्यसपछि तपाईँको बेल्ट भयो होइन, फोल्डर भयो, फाइल ब्याग्सहरू भयो, विभिन्न किसिमको ब्याग्सहरू हुन्छ, एमआर ब्याग भयो होइन, अनि त्यसपछि तपाईँको कलेज ब्याग हो होइन, स्टुडेन्ट ब्याग हो, विभिन्न किसिमको ब्यागहरू हुन्छ। मतलब समग्र भनौँ भने लेदरको जुत्ता बाहेक हामी सबै चिज बनाउँछौँ।
निकै उत्साहजनक रूपमा सम्पन्न प्रदर्शनीमा अवलोकनकर्ताहरूले देखाएको रुचिले स्वदेशी छालाजन्य उत्पादनहरू निकै हौसिएको बताउँदै स्काई ब्रान्डका सञ्चालक श्रेष्ठ सरकारले यो क्षेत्रलाई प्रमोट गर्नुपर्ने बताउँछन्।
हामी यो मेला अब सम्पन्न भइसके पश्चात चाहिँ सम्पूर्ण उद्यमीहरू, एक्जिबिटरहरू एकदमै एक्साइटेड र आगामी दिनमा चाहिँ हामीलाई झन् अब बढी सृजनात्मक उत्पादनहरू निकाल्नेमा चाहिँ हामीलाई हौसला मिलेछ।
विदेश भन्ने बित्तिकै केही नबुझी उडिहाल्ने नेपालीहरूको स्वभावका कारण धेरै समस्याहरू आउने गरेका छन्। तर अब वैदेशिक रोजगारमा जानु पूर्व अभिमुखीकरण तालिम लिनुपर्छ भन्ने कुरालाई व्यापकता दिन थालिएको छ। वैदेशिक रोजगार विभागमा पनि अभिमुखीकरण तालिम लिएको प्रमाणपत्रलाई अनिवार्य कडाई गरेपछि यसतर्फ सबै आकर्षित भएका हुन्। पछिल्लो समयमा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घले ओरिएन्टेसनलाई अनिवार्य गर्न अग्रसर भएपछि सबैको ध्यान यता जान थालेको हो। महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्ल एक दिनमा 700-800 कामदारलाई अभिमुखीकरण तालिम प्रदान गरिरहेको जानकारी दिनुहुन्छ।
नेपाल सरकार, नागरिक समाज, पत्रकार, व्यवसायी जो कोहीले पनि आएर तपाईँको हाम्रा क्लासहरूमा तपाईँको 12 बजेदेखि 5:30सम्म आएर हेर्न सक्छ। हामीले दिनमा 700-800 मान्छेहरूलाई अध्यापन गरिरहेका छौँ र हामीले हाम्रा सर्टिफिकेट काहीँ पनि मिसयुज भएका छैनन्। यदि मिसयुज भएको छ भने हामी जतिखेर पनि त्यसको कारबाहीको भागी हुन तयार छौँ।
र त्यो हामीले पनि नेपाल सरकारलाई के भन्छौँ भन्दा तपाईँको हामीले गल्ती गरेन हामीले कारवाही गर, तर हामीले 700 मान्छे पठाउँछौँ भने श्रम स्वीकृति 1500 मान्छे लिन्छ भन्दा गल्ती कसले गर्यो? व्यवसायले गल्ती गरेन। त्यो गल्ती कहाँनिर भयो, त्यो गल्ती चुहाट कहाँनिर भयो, त्यो राज्यले हेर्नु पर्यो।
यता वैदेशिक रोजगार विभागले पनि अभिमुखीकरण तालिम लिएको सर्टिफिकेट अनिवार्य गरेपछि मात्र श्रम स्वीकृति प्रदान गरिने विभागका निर्देशक लालबाबु कवारीले बताउनुभयो।
अहिले हामी ओरिएन्टेसनमा ऊ 2 दिन ट्रेनिङ अनिवार्य रूपले लिएको हुनुपर्दछ र उसको हाजिरी हामीले चेक गर्छौँ। त्यो हाजिरी चेक नगरिकन हामीले त्यहाँ एराइभल अथवा त्यो ओरिएन्टेसन लिए नलिएको लेख्दै लेख्दैन। हाम्रो त्यहाँ अलगै त्यसको शाखा छ, त्यो शाखाबाट अनिवार्य रूपले लेखाउनु पर्ने हुन्छ। त्यसैले चेक गर्ने ठाउँ त्यही हो। वा सम्पूर्ण अभिमुखीकरण तालिम केन्द्रहरूको हाजिरी हामीसँग हुन्छ। उसले कतिजनालाई ट्रेनिङ दिएको छ त्यो दिनमा, त्यसको सधैँको दैनिक लगत हामी कहाँ हुन्छ, त्यो लगत भिडाएर मात्रै हामी त्यसलाई दिन्छौँ स्वीकृति। त्यसैले त्यो पहिलेको कुरा होला यो, त्यसमा अब अहिले त धेरै सुधार भइसकेको छ।
अभिमुखी प्रदायक संस्थाहरूसँग सबै पूर्वाधार रहेको जानकारी दिँदै मेन पावर र अभिमुखीकरण व्यवसायीको नङ र मासुको सम्बन्ध भएको अध्यक्ष मल्ल बताउनुहुन्छ।
हामीसँग सबै पूर्वाधारहरू छ, हामीसँग भौतिक सामग्रीहरू सबै उपलब्ध छ। मेन पावर र अभिमुखीकरण तालिमको भनेको सम्बन्ध भनेको नङ र मासको सम्बन्ध हो। हाम्रो दुईटाको तपाईँको सहकार्य हुन आवश्यक छ। उहाँले तपाईँको मान्छे पठाइदिनु पर्यो, हामीले मान्छे पठाइदिन्छौँ। यदि उहाँले हामीलाई मान्छे नपठाएर मेन पावर व्यवसायले हामीलाई मान्छे नपठाउने अनि विभागसँग डाइरेक्ट तपाईँको लिङ्क जोडेर टेबल मुनिबाट काम गर्ने प्रथा तपाईँको चलेको हुँदा तपाईँको त्यो स्थिति सिर्जना भएको हो।
यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका द्वितीय उपाध्यक्ष ज्ञानप्रसाद गैरे यस्तो तालिम अनिवार्य गरेकोमा सबैलाई राम्रो हुने बताउनुहुन्छ। महासङ्घले अभिमुखीकरण तालिम लिएर गएको कामदारलाई विदेशमा केही भएको खण्डमा 15,000 उपलब्ध गराउने समेत भएको छ। यसरी तालिम लिएमा धेरै फाइदा पुग्ने महासङ्घका अध्यक्ष मल्ल बताउनुहुन्छ।
अभिमुखीकरण तालिम लिएर गएको मान्छे विदेशमा गएर दुःख पाउँदैन, नम्बर एक। दोस्रो, यदि अभिमुखीकरण तालिम लिएर गयो भने भर्खरै हाम्रो महासङ्घको पहिलो बैठकले के घोषणा गरेको छ भन्नुभन्दा यदि कुनै पनि नेपाली नागरिक वैदेशिक रोजगारमा अभिमुखीकरण तालिम लिएर विदेश गएको छ र उसको त्यहाँ अङ्गभङ्ग अथवा कुनै मृत्यु भएको केसमा चाहिँ हामीले एकजना पर पर्सन बराबर 15,000 रुपियाँ छुट्याएका छौँ।
वैदेशिक रोजगारमा जानेहरूले जुनसुकै हालतमा भए पनि अभिमुखीकरण तालिम लिन जरुरी छ। कोही कतैबाट पनि नठगियोस् भन्ने नै यसको मूल अर्थ हो।
कुनै पनि हालतमा यदि विदेश जाने भने तालिम अनिवार्य लिनुपर्छ। वैदेशिक रोजगारको मुटु भनेको तपाईँको मेन त्यो व्यवसाय होइन कि व्यवसाय भनेको त्यो व्यवसाय, त्यो जुन वैदेशिक रोजगार व्यवसाय गरेका जुन साथीहरू हुन्छन्, हामी त्यसलाई उहाँले आफूलाई मुटुमा ठान्नुहुन्छ, तर हामीले हामीलाई मुटु ठान्छौँ। किन भन्दा एउटा नेपाली नागरिक जो हाम्रो यो कृषि प्रणाली प्रधान देशमा बसिरहेको छ, न यहाँ ठुला ठुला उद्योग धन्दा पनि छैनन्, ठुला ठुला कल कारखाना पनि छैनन्, केही पनि बुझेको छैन। अब त्यो कहाँ जाँदैछ भन्दा विकसित मुलुकमा जाँदैछ, जहाँ ठुला ठुला उद्योग धन्दाहरू छन्, जहाँ ठुला ठुला कल कारखानाहरू छन्, रीतिरिवाज मिल्दैन, भाषा मिल्दैन, केही कुरा पनि मिल्दैन भन्दा त्यहाँ गएर ऊ त्यहाँको समयअनुसार, त्यहाँको परिस्थिति अनुसार, त्यहाँको धर्म संस्कृतिमा ऊ भिज्नुपर्ने हुन्छ। भन्दा उसले यहाँ केही पनि नजानेर गयो भने भोलि बिहान उसले दुःख पाउने स्थिति हुनसक्छ। त्यसले गर्दा यसको उद्देश्य के हो? यसलाई म एउटा कुरा प्रश्न अभिमुखीकरण तालिमको उद्देश्य के हो र नेपाल सरकारले किन यसको सुरुवात गर्यो भन्दा कुनै पनि नेपाली नागरिक वैदेशिक रोजगारमा जाँदाखेरि चाहे विदेशीको हातबाट होस् अथवा नेपालीको हातबाट होस्, कोही कतैबाट पनि नठगियोस्, कुनै पनि नेपाली नागरिक कहीँबाट पनि ठगिनु हुँदैन, उसको सुरक्षित वैदेशिक रोजगारको यात्रा तय हुनुपर्दछ। र कसले पनि त्यो अधिकार छ, न राज्यसँग त्यो अधिकार छ, न ओरिएन्टेसन व्यवसायसँग त्यो अधिकार छ, न मेन पावर व्यवसायसँग त्यो अधिकार छ। कुनै पनि नागरिकलाई उसले तपाईँको यो अभिमुखीकरण तालिमबाट उसलाई वञ्चित गराउनु हुँदैन भन्ने चाहिँ हाम्रो ठहर हो।
अहिले वैदेशिक रोजगारमा जाने कामदारले अन्तिम अवस्थामा मात्र तालिममा जाने भएकाले केही समस्या आएको महासङ्घका अध्यक्ष मल्ल बताउनुहुन्छ।
एउटा नेपाली तपाईँको मानसिक रूपमा विदेश जान तयारी भयो भने यो तालिम लिनुपर्ने हो। यो तालिम लिइसकेपछि अनि पछि बल्ल तपाईँ म कुन देश जाने, कस्तो कम्पनीमा जाने, कुन काममा जाने भन्ने कुरा पछि तय गर्नुपर्ने हो, त्यो जुन यो सिस्टम भनेको। तर नेपालमा हाम्रो स्थिति के छ भने जब नाकमा नथी लाग्छ त्यतिखेर मात्र तपाईँको हामी अलि अगाडि बढ्छौँ। अन्तिम स्वीकृति लिँदाखेरि अभिमुख तालिमको तपाईँको प्रमाणपत्र नभइकन हुँदै हुँदैन। त्यसले गर्दा मेन पावर व्यवसायहरू के हुन्छ भने अन्तिम आवरमा आएर उहाँहरूले हाम्रो कक्षामा पठाउनुहुन्छ। तर स्थिति के भन्दा हामीले प्रश्न भन्छ, जस्तै ड्युटी our कति हो, स्यालेरी उसको कति हो, कति वर्षको लागि जाने हो र अन्य कम्पनीका सेवा सुविधाहरू के कति छन्, ती सम्पूर्ण कुराहरू बुझ्नु जरुरी छ भनेर हामीले भन्छौँ। भनिसकेपछि उहाँहरूले मेन पावर कम्पनी जानुहुन्छ, उहाँ सेटिस्फाई हुनुभयो भने जानुहुन्छ, तर सेटिस्फाई हुनु भएन भने जानुहुन्न। र त्यो सेटिस्फाई कस्तो अवस्था भन्दा जस्तै उहाँहरू आउनुभयो भने हामीले भनिदिने हो, उहाँहरू अभिमुख तालिमको संस्था हाम्रो ढोकामा आउनुभयो भने हामीले जानकारी दिने हो। यदि हामी कहाँ नआएर बाइपास तपाईँको कसैसँग कसैको मिलोमतोमा श्रमशक्ति निकाल्नुभयो अथवा तपाईँको श्रमशक्ति बेगरै नेपाल एयरपोर्टबाट तपाईँको जानुभयो अथवा तपाईँको इन्डियाको एयरपोर्टबाट जानुभयो भने त हामी त्यसको रिस्क लिन सक्दैनौँ। तर हामी कहाँ आयो भने तपाईँको मेन पावर व्यवसायले हामीले मलाई यो भन्ने छ कि भन्ने चाहिँ हामीलाई डर हुँदैन, किनभने हाम्रो पेसा हो, हाम्रो पेसाको धर्म हो। हामी जे प्रश्न स्थिति जे हो तपाईँको यो तालिमको उद्देश्य यसको मूल मर्म के हो, हामी त्यो प्रश्नमा उहाँहरूलाई जानकारी गराउँछौँ।
अभिमुखीकरण तालिम लिन आएका यी युवा युवतीहरू वैदेशिक रोजगार, विदेश र अन्य धेरै कुरा तालिमबाट जानकारी भएको बताउँछन्।
खास कतारको बारेमा यो गल्फ कन्ट्री हो, गर्मी हुन्छ त्यति थाहा थियो, यहाँ आएर त्योभन्दा अलिक बढी नै थाहा भयो।
खासै त्यस्तो केही जानेको त होइन, तैपनि अब विदेश जाँदा के गर्नु पर्दो रहेछ, कस्तो गर्नु पर्दो रहेछ, हामी मेन पावरबाट कसरी ठगिन्छौँ, हाम्रा चाहिँ ओरिजिनल कागजपत्रहरू कसरी दिन्छन् कसरी दिँदैनन्, डुप्लिकेट पेपरहरू दिएर हामीलाई 1000 सेलरी भनेर 500मा पठाउने गर्छन्, उहाँ गएर हामीले 1000 भने जति पाउँदैनौँ। हो त्यस्तो त्यस्तो कुनै पीडित व्यक्तिहरू पैसाको लोभमा फसेर दलाल मेन पावरमा गएर यस्ता व्यक्तिहरू फर्केर आए भनेर चाहिँ अहिले हामीलाई श्रम विभागले यस्तो अलिक कडी कडाउ नियमहरू टाइट गरिदिएकाले गर्दा हामी चाहिँ यो ओरिएन्टेसन क्लास लिनको लागि यहाँ आउनु परिरहेको छ।
हजुर, आवश्यक पर्छ, यो चाहिँ लिन चाहिँ आवश्यक पर्छ। अब हामीले गएर अब नयाँ नयाँ साथीहरू छन् भने हामीले भन्नुपर्छ, यस्तो ओरिएन्टेसन लिनुहोस्, पढ्नुहोस् भनेर हामीले भनिदिनुपर्छ।
विदेश जानलाई सबैभन्दा ठुलो कुरो यो क्लास लिनु भनेको चाहिँ अब जस्तो नयाँ जानु हुँदैछ अथवा पुरानो गएर आउनुभएको छ, गएर आउनुभएको मान्छेहरूलाई त अब धेरै कुराहरू अनुभव हुन्छ। सबैभन्दा नयाँ जाने मान्छेहरूलाई त झन् जरुरत छ यो क्लास लिनुलाई। अब कति कुराहरू थाहा हुँदैन, उहाँ गएर के गर्ने, एयरपोर्टमा कसरी पस्ने, के गर्ने भन्ने कुराहरू त्यो थाहा हुँदैन। यहाँ क्लास लिइसकेपछि चाहिँ सबै कुरा थाहा हुने रहेछ, ज्ञान धेरै नै हुन्छ। अझ हामीले त केटा मान्छेभन्दा अझ हाउसमा काम गर्ने महिला चेलीबेटीहरूलाई झन् साह्रो यो चाहिँ जरुरी रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर बुझियो।
अभिमुखीकरण तालिम प्रदान गरिरहेका यी प्रशिक्षकले कोही ठगीमा परे भने कसरी उद्धार हुने र समाधान कसरी गर्ने भन्ने कुरा सिकाएको जानकारी दिन्छन्।
यदि कोही मान्छे ठगिएको अनुभव गरे र जाने निकायहरू उनीहरूलाई थाहा नहुन सक्छ, नेपालमा फर्केर होस् वा बाहिर, ती निकायहरूमा जाने एउटा भरपर्दो माध्यमहरू हामीले सिकाएका छौँ, नम्बरहरू दिएका छौँ। हाम्रो सरकार त्यहाँ पनि उपस्थित छ भन्ने कुरा एक किसिमको उहाँहरूलाई जानकारी भइसकेको छ। त्यसले गर्दा धेरै न्यून भएको।
अभिमुखीकरण तालिम एक वर्षको अवधिको हुने र जो वैदेशिक रोजगारमा जान चाहन्छ उसलाई मेनपावरमा जानुभन्दा पहिला अभिमुखीकरण तालिम लिन अध्यक्ष मल्ल आग्रह गर्नुहुन्छ।
हामी पनि आह्वान के गर्छौँ भने तपाईँको पहिला तपाईँको क्लास अभिमुखीकरण तालिम लिन क्लास आउनुहोस्, त्यसपछि मानसिक रूपमा तपाईँ तयार हुनुहुन्छ, कस्तो कम्पनीमा जाने, कस्तो काममा जाने, कुन देशमा जाने, कुन देशमा कस्तो किसिमको सेवा शर्तहरू छन्, त्यहाँको ऐन कानुन के हो, त्यहाँको धर्म संस्कृति के हो भन्ने बारे हामी तपाईँको उहाँहरूलाई प्रश्न रूपमा भनिदिन्छौँ।
यसरी वैदेशिक रोजगारमा जानु पूर्व अभिमुखीकरण तालिम लिएर गएको खण्डमा भोलिका दिनमा कुनै पनि समस्या नआउने देखिन्छ।